बाहुनी भएर होला, बाहुनी
ए तपाईँ बाहुनी है? उपाध्याय कि जैसी बाहुनी?
जैसी होइन, हाम्रो हजुरबा बाहुन अनि हजुरआमा जैसी, अनि हाम्रो मम्मी चाहिँ छेत्री भएपछि म पनि छेत्री नै हुन्छ होला।
अँ अँ हो र?
हे मनले माया कसे झैँ टम्म दुःख पाएर आउनु भो यहाँसम्म पछ्यौरी।
पछिल्लो समय तपाईँ इन्द्रेणीमा पनि जानुभएको थियो होइन?
हजुर,
कसले लिएर जानुभयो? तपाईँ आफै जानुभयो कि कसैले बोलाएको थियो कि?
कल्पना दिदीले लानुभएको।
है, विवादभन्दा पहिलाको इन्द्रेणी र विवाद पछिको इन्द्रेणीमा के फरक रहेछ?
अलिअलि फरक त भइहाल्छ, अब म भर पर्छ।
इन्द्रेणीको विवादले कलाकारिता क्षेत्र नै अलिकति धमिल्यायो कि भन्ने खालको कतिपयले त्यस्तो शङ्का पनि गर्छन्। तपाईँ त भर्खरको प्रतिभा हो, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
लाग्छ। कृष्ण कँडेल दाई पहिला भगवान् जस्तो मान्नुहुन्थ्यो सबैजनाले। अब बाल कलाकारहरूलाई पनि उहाँले नै साथ सपोर्ट गर्नुभयो होइन। अनि इन्द्रेणी नभएको भए आज यहाँ बाल कलाकारहरू पनि त्यति विधि हुँदैन थियो होला है।
हो।
अनि के अरे गरिब दुखीहरूले राहतहरू सपोर्टहरू नि पाउनु हुँदैन थियो होला। तर दुई दिनको काण्डले गर्दाखेरि अलिकति कृष्ण सरलाई अब राम्रो मान्ने मान्छेहरूले त राम्रै मान्नुहुन्छ, तर नराम्रो मान्ने मान्छेहरूले त कृष्ण सरलाई नै दोष दिनुहुन्छ नि त।
नमस्ते, स्वागत छ बहिनी।
धन्यवाद।
नाम के पो अरे?
सन्तोषी खतिवडा।
ए, घर चाहिँ कहाँनिर हो नि?
मेरो घर उता पारिपट्टि।
पारिपट्टि हो।
हजुर।
गाउँ के नाम भन्छ?
गाउँ धेरै जसोले लस्करे नै भन्नुहुन्छ अनि गुर्दुम पनि भन्नुहुन्छ।
गुर्दम पनि भन्नुहुन्छ। अनि यहाँ जङ्गलमा भेटिनु भएको छ, चरा चुरुङ्गीका आवाजहरू पनि आइराखेका छन्। के गर्न आउनुभयो? घाँस दाउरा गर्न आउनुभयो?
होइन, घाँस दाउरा भन्दा पनि म बाख्रा चराउन आएको।
ए, बाख्रा कति छन्?
बाख्रा 8-9 वटा जति छन्।
8-9 वटा छन् है।
हजुर।
अनि कतिमा पढ्नुहुन्छ नि?
म 10मा अहिले।
अनि दसमा पढ्ने विद्यार्थी एसी दिएर बसेको हो कि पढ्दै गर्न लागेको हो कि?
होइन, 9को फाइनल एक्जाम सकेर अनि अहिले चाहिँ रिजल्ट आयो अनि 10मा गएको भनौँ अब।
हो।
हजुर।
अनि यतिखेर चाहिँ बिदा छ है, त्यही भएर यहाँ बाख्रा चराउन आउनुभयो।
हजुर। हजुर।
बाख्रा मात्रै चलाउनुहुन्छ कि घरमा आमा बुवालाई पनि सहयोग गर्नुहुन्छ तपाईँले?
आमा बुवालाई पनि सहयोग गर्छु अलिअलि, धेरै नसके नि।
है, के के गर्न आउँछ सन्तोषीलाई ल भनिदिनु त।
घाँस काट्न, भाँडा त माझ्नु परिहाल्छ, अब काठमाडौँ गयो भने परिहाल्छ।
अँ अँ अँ
अनि घाँस काट्न, भाँडा माझ्न, अनि कसेर बढार्न, त्यही हो।
अँ अँ है, सबैभन्दा के गर्न मन लाग्छ तपाईँलाई?
मलाई यस्तै डान्सहरू गर्न, गीतहरू गाउन त्यस्तै।
है, गीत र डान्स त छँदैछ, त्यो पछि कुरा गरौँला।
हजुर।
काम चाहिँ कुन मनपर्छ भने क्या?
काम चाहिँ मलाई भाँडा माझ्नै सजिलो लाग्छ।
अँ हो, खाना बनाउनु चाहिँ आउँदैन?
हजुर। खासै आउँदैन, के अरे भात चाहिँ पकाउन आउँछ, तरकारी पकाउन त आउँछ तर खासै मिठो हुँदैन।
अँ, भात पकाउँदा चाहिँ कसरी पकाउनुहुन्छ तपाईँले? पानी कसरी हड्काउनुहुन्छ?
पानी अब यस्तो मम्मी बाबाले सिकाउनु भएको थियो पहिला, कसरी भन्नाले त्यो यस्तो यो हातको हुन्छ नि, त्यो चामल कति हालेपछि अनि त्यो पानी कति हाल्ने भनेर अड्कलेर त्यस्तै गरी पकाउने हो।
कसरी? अँ हो, त्यसरी पकाउनुहुन्छ।
हजुर। हजुर।
तरकारी चाहिँ के के बनाउनुहुन्छ तपाईँले?
तरकारी अब सिजन अनुसारको हुन्छ, जे जे पाउँछ त्यही।
है, सबैभन्दा मनपर्ने तरकारी?
हजुर। मनपर्ने अब सबै मनपर्ने नै हुन्छ, अब यो भन्ने ऊ भन्ने भन्ने नै हुँदैन त्यो त, अब सबै।
है, लास्टमा त मासु मनपर्छ भन्ने होला नि त।
होइन, मासु खासै मन पर्दैन मलाई।
किन, शाकाहारी हो तपाईँ?
होइन, मांसाहारी नै हुन त, मांसाहारी नै शाकाहारी नै हो, तर के अरे त्यो तरकारी जस्तो ऊ लाग्दैन।
मांसाहारी हो? लाग्दैन?
हजुर।
तपाईँले त खाँदै खानुहुन्न क्या मासु त?
खान्छु खान त,
है, हेर्दा ज्यान हेर्दा त
अब खै के भएको, खाना त खान्छु तर यस्तै हो ज्यान।
यस्तै हो है।
बाहुनी भएर होला, बाहुनी
ए तपाईँ बाहुनी है? उपाध्याय कि जैसी बाहुनी?
जैसी होइन, हाम्रो हजुरबा बाहुन अनि हजुरआमा जैसी, अनि हाम्रो मम्मी चाहिँ छेत्री भएपछि म पनि छेत्री नै हुन्छ होला।
अँ अँ हो र? खतरा रहेछ नि है स्टोरी त।
हजुर।
ल एउटा मजा, तपाईँलाई सबैभन्दा मनपर्ने गायक गायिका?
सबैले त्यही भन्नुहुन्छ। अनि गायक गायिका त सबै मनपर्छ, कसको नाम लिनु फेरि अब।
है, यसो उसको नाम लिएछ उसको नाम लिएन भन्ने खालको कुरा होला होइन।
त्यस्तै भन्नुहुन्छ।
ल एउटा गीत गाउँ त्यसपछि।
हे मनले माया कसे झैँ टम्म दुःख पाएर आउनु भो यहाँसम्म पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, है है फसाउन नखोज सोझी ठानेर। धन्यवाद।
गाउँ त मिठो गाउनु हुँदो रहेछ।
पछिल्लो समय तपाईँ इन्द्रेणीमा पनि जानुभएको थियो होइन?
हजुर,
कसले लिएर जानुभयो? तपाईँ आफै जानुभयो कि कसैले बोलाएको थियो कि?
कल्पना दिदीले लानुभएको।
है, कल्पना दिदीको माध्यमद्वारा जानुभयो।
हजुर।
तर मान्छेले त के हो यो 2 वर्ष भइसक्यो, 3 वर्ष भइसक्यो उता इन्द्रेणी जान खोजेको, तर पनि बोलाउँदैन, जान दिँदैन भन्ने खालको कुरा गर्छन्, गाह्रो छ भन्छन्। त तपाईँ त जानुभएछ त्यत्तिकै सिधै,
होइन, मैले पनि धेरै दुःख पाएको हो। मैले यस्तो दुःख कसले पायो होला र जस्तो लागेको थियो त्यो ठाउँमा पुग्नको लागि।
कसरी दुःख पाउनुभयो?
कसरी भन्दा पनि म 7 क्लास हुँदादेखि नै मैले ट्राई गरेको इन्द्रेणी जानको लागि। मैले सरहरूलाई नि कुरा गर्न लगाएँ, घर परिवार सबैमा कुरा गर्न लगाएँ, तर कुरा पनि गरिदिनु भएको नगरिदिनु भएको होइन, तर हामी एकचोटि पुग्नुपर्ने रहेछ ठाउँमा, पुगेपछि मान्छे चिनिँदो रहेछ, अनि यो गर्ने उ गर्ने अनि सम्झिनु हुँदो रहेछ होइन मान्छेहरूले, अनि जानुपर्ने रहेछ। तर त्यतिखेर चाहिँ अब सम्भव भएन। अनि अहिले चाहिँ अब मैले आफै कन्ट्याक्ट गरेको।
कस्तो लाग्यो इन्द्रेणी? तपाईँ एकचोटि इन्द्रेणीको विवाद बाहिर निस्किएको थियो, इन्द्रेणी विवादभन्दा पहिलाको इन्द्रेणी र विवाद पछिको इन्द्रेणीमा के फरक रहेछ?
अलिअलि फरक त भइहाल्छ। अब पहिला त सबैजना राम्रो थियो, मिलेको थियो होइन, यस्तो ऊ उस्तो भन्ने पनि हुँदैन थियो। अहिले अब त्यो इन्द्रेणीमा काण्ड परेपछि चाहिँ अब जो मान्छेहरूलाई पनि बाहिरको मान्छे होस् या इन्द्रेणीको मान्छे होस्, अब यस्तो होइन यस्तो विधि उ गर्नु हुँदैन रहेछ, एउटा सानो कुरालाई भित्रै मिलाउनु पर्ने रहेछ, नत्र भने आफ्नै इज्जत जान्छ भन्ने खालको हुन्छ मान्छेहरूलाई।
है, तपाईँ सानी हुनुहुन्छ र पनि त्यस्तो खालको भित्र फिलिङ्स आयो होइन?
हजुर हजुर, त्यो त अब मान्छेको एउटा दिमाग हुन्छ होइन, सोच्ने कुरा हुन्छ, त्यो मान्छेको दिमागमा भर पर्छ।
एउटा इन्द्रेणीको विवादले कलाकारिता क्षेत्र नै अलिकति धमिल्यायो कि भन्ने खालको कतिपयले त्यस्तो शङ्का पनि गर्छन्। तपाईँ त भर्खरको प्रतिभा हो, तपाईँले त्यस्तो लाग्छ लाग्दैन?
लाग्छ। कृष्ण कँडेल दाई पहिला भगवान् जस्तो मान्नुहुन्थ्यो सबैजनाले। अब बाल कलाकारहरूलाई पनि उहाँले नै साथ सपोर्ट गर्नुभयो होइन। अनि इन्द्रेणी नभएको भए आज यहाँ बाल कलाकारहरू पनि त्यति विधि हुँदैन थियो होला है।
हो।
अनि के अरे गरिब दुखीहरूले राहतहरू सपोर्टहरू नि पाउनु हुँदैन थियो होला। तर दुई दिनको काण्डले गर्दाखेरि अलिकति कृष्ण सरलाई अब राम्रो मान्ने मान्छेहरूले त राम्रै मान्नुहुन्छ, तर नराम्रो मान्ने मान्छेहरूले त कृष्ण सरलाई नै दोष दिनुहुन्छ नि त। त्यही भएर अलिक कोही मान्छेले राम्रो नि मान्छन्, कोही मान्छेले नराम्रो नि मान्छन्।
तपाईँको नजरमा कस्तो लाग्छ?
मेरो नजरमा चाहिँ अब मलाई त केही पनि लाग्दैन। दुई दिनको काण्ड किन यस्तो गर्नु होइन, बरु त्यो सानो कुरालाई मिलाएको भए मिल्थ्यो होला। सामाजिक सञ्जालमा लिएर आएर पनि केही भएन होइन, न्याय पाउनेले न्याय पाउनुभयो कि पाउनु भएन पनि थाहा छैन होइन। त्यो कुरा त सामान्य भइसक्यो भन्ने सुनेको छ हामीले, तर जब दुई दिनको लागि।
हात्ती आयो हात्ती आयो फुस्स भइदिया जस्तो छ होइन?
हजुर।
जस ठिक छ, त्यतातिर नजाउँ, किन भन्दाखेरि हामी एउटा इन्द्रेणी एउटा सार्वजनिक संस्था हो भन्न आफै पनि भन्नुहुन्छ। त्यही कारणले गर्दाखेरि जनसरोकारका विषय, तपाईँहरू जस्ता बाल कलाकारहरूका चासो चिन्ताका विषयहरू बन्न पुगेको कारणले गर्दाखेरि यो हामीले जोड्न पुगेका हौँ। अब योभन्दा धेरै अगाडि पनि नजाउँ, बिस्तारै सबै कुराहरू मिल्दै जान्छ होला होइन? तपाईँले अब छ नि 15 वर्षको हुनुभयो, भर्खर 10मा पढ्दै हुनुहुन्छ, 10मा पाइला टेक्नुभयो। गाउँ ठाउँ अथवा परिवार, आफ्नो स्पेसली त परिवारबाट कतिको सपोर्ट छ यो क्षेत्रमा?
सपोर्ट छ, एकदम सपोर्ट छ। सबैजनाले राम्रो गाउनुपर्छ भन्नुहुन्छ। अझ पहिले गाएको भए झन् राम्रो हुन्थ्यो भन्नुभयो, तर त्यतिखेर अलिक सम्भव भएन, सपोर्ट गर्ने मान्छेहरू पनि भएन, अनि हामीले चिनेको मान्छेहरू पनि कोही भएन।
है
सबैले सपोर्ट गर्नुहुन्छ, अझ राम्रो गर्दै जाऊ भन्नुहुन्छ, स्कुलबाट पनि सपोर्ट गर्नुहुन्छ।
ए सन्तोषीले मिठो गाउन चाहिँ मिठो गाउने कि गफै चाहिँ मिठो गर्ने, यति भनिदिनुहोस् त।
अब त्यो त अब मान्छेको अनुसार भर पर्छ। अब मिठो गफ गर्ने मान्छेहरू भेटायो भने त्यही अनुसारको गफ हुन्छ, अनि राम्रो गाउने मान्छेहरू भेटायो भने चाहिँ अब त्यही अनुसारको गीत हुन्छ।
है, तपाईँले गफ पनि मिठो दिनु हुँदो रहेछ क्या
हजुर। ए होला, thank you.
है?
हजुर,
मैले मात्रै हो कि अरूले पनि भन्छन्?
अरूले नि भन्नुहुन्छ भन्न त, तर
अब 15 वर्षकै उमेरमा यति धेरै मेच्योर्ड परिपक्व गफ गर्ने कमै हुन्छ नि त, कि बाहुनी भएकै कारणले हो?
होइन, म बाहुनी होइन, म छेत्री नै हो।
छेत्री पऱ्यो।
हजुर, बाहुनी भन्दा पनि त्यो त अब आफ्नो दिमागमा भर पर्ने कुरा हो, के हो कसो भनेर होइन। जातपट्टि पनि नलैजाऊँ यो कुराहरू, यो त अब मान्छेको मनअनुसार हुन्छ नि त, त्यही भएर यो जात ऊ जात भनेर नि।
एउटा क्षमता, मनभन्दा पनि क्षमतामा भर पर्ने, क्षमताले निर्धारण गर्ने कुराहरू हुन् यिनी, होइन भन्नु त?
हजुर हजुर।
छेत्री पाउन अलिकति त्यो हुन्छ नि त, लोकसेवा पढेर निजामती कर्मचारीतिर अलिकति जोड दिने त्यो खालको ट्रेन्ड चल्या हुन्छ, तर तपाईँले गीत गाउनुपर्छ, म त कलाकार बन्छु भन्ने खालको सपना बोक्नु भएको छ, अलिक फरक भएन र भने?
अब त्यो त अरू मान्छेहरूको त त्यस्तै होला होइन, त्यस्तै सोच होला, तर सबैको सोच एउटै पनि हुँदैन। कसैलाई के मनपर्छ, कसैलाई के मनपर्छ, कसैलाई कुन क्षेत्र मनपर्छ होइन। अब म सङ्गीत क्षेत्र मलाई मनपर्छ, अरूलाई अरू क्षेत्र मनपर्ला होइन, तर मैले अरूको क्षेत्रहरूलाई पनि नराम्रो भन्नु भएन होइन। अरूले पनि मेरो यो मैले गरेको क्षेत्रलाई नराम्रो भन्नु मिल्दैन। आफ्नो दुःख आफैले गर्ने हो होइन, आफ्नो ठाउँमा आफैले राम्रो काम गर्ने हो, त्यही लाग्छ।
है,
मेरो सोच चाहिँ अब मलाई सानैदेखि गीत मनपर्थ्यो अनि त्यही भएर मलाई नै यो गीतै लाग्छ राम्रो।
गीत पनि गाउनुहुन्छ, कलाकारिता क्षेत्रलाई त तपाईँले अँगाल्नुहुन्छ नै, तर पढाइप्रतिको लगाव कस्तो छ?
पढाइको पनि ठिकै छ, म गीत गाउने भएर पनि मेरो धेरै जसो पढाइमा भन्दा पनि ध्यान चाहिँ गीतमै जान्छ होइन। किनभने मैले धेरै जसो दोहोरी गीत हेर्छु, मैले अरू गीतहरूभन्दा अरू गीत मन पर्दैन, दोहोरी गीतहरू धेरै मनपर्छ। तर पढाइ यो गीत सङ्गीतमा लागेर पनि पढाइ अलिक राम्रै छ भनौँ। अब अरू मान्छेहरू त अब पढाइ गीत सङ्गीतमा मात्रै ध्यान पनि हुन्छ नि त कसैको त, तर मेरो चाहिँ म पढाइलाई पनि ध्यान दिन्छु अलि।
पढाइमा चाहिँ first second third just pass
just pass भनौँ अब।
हो?
हजुर, त्यस्तो विधि कमजोर पनि होइन।
के भन्नुहुन्छ तपाईँको स्कुलमा क्लासमेट, स्कुलका फ्रेन्ड्सहरू, तपाईँलाई पढाउने टिचरहरूले के भन्नुहुन्छ?
के भन्नुहुन्छ भन्दा पनि यस्तो हो के अरे, मैले अब स्कुलमा त्यस्तो विधि गीत गाउने मान्छेहरू छैनन्, अनि स्कुलमा मलाई मात्रै भन्नुहुन्छ सबैले। अब डान्सहरूमा त म त्यस्तो विधि गायनमा जस्तो त्यति विधि राम्रो त छैन, तर पनि डान्स त गर्छु। तर गीत गाउनु पऱ्यो भने चाहिँ मलाई नै भाग लिऊ भन्नुहुन्छ। अनि त्यो क्लासमा कोही बेला अब यस्तो कोही बेला त अब सधैँ पढेर मात्र नि हुँदैन, कोही बेला गीत सङ्गीतको पनि ऊ हुन्छ, कुरा हुन्छ। अनि त्यो गीत सङ्गीत गर्ने बेला चाहिँ क्लासमा दोहोरी खेल्ने भन्छ, म पनि भन्छु दोहोरी खेल्ने सर भन्छु। अनि सरहरूले पनि आज दोहोरी खेलाउने, केटा र केटीलाई दोहोरी खेलाउने भन्नुहुन्छ। अनि मैले साथीहरूलाई आज मलाई सन्चो छैन तिमीहरू गाऊ भन्दा पनि मलाई नै गाऊ भन्नुहुन्छ सबैले।
है, दोहोरी चाहिँ केटा मान्छेसँग खेल्न राम्रो हो कि केटी मान्छेसँग?
हजुर, अब त्यो त केटा र केटी भन्दा पनि अब त्यो त आफ्नो मन हुन्छ। अब मलाई त केटासँग खेले नि मनपर्छ, केटीसँग खेले नि मनपर्छ। त्यो त अब हामीले मात्र भनेर हुँदैन, अब देख्ने मान्छेहरूलाई नि मन पर्नुपर्छ।
दोहोरी गाउँदा चाहिँ हारेको छ कहिले सन्तोषीले?
नै खै त्यस्तो हारेको हो कि के हो जितेको हो यस्तो दोहोरी क्षेत्रमा मलाई थाहा छैन होइन। यो गाउँघरतिर त हारेको जितेको भन्ने हुन्छ होइन, तर अब यस्तो लाइभ दोहोरीतिर इन्द्रेणीतिर गयो भने चाहिँ त्यहाँ कन्टिन्यू दोहोरी गर्नुपर्छ होइन, अनि त्यहाँ हारेको जितेको भन्नै मिल्दैन।
त्यत्तिकै एन्डिङ हुन्छ होइन त?
हजुर,
अब पढेर यदि गीती क्षेत्र अथवा सङ्गीत क्षेत्रबाट केही भएन भने पढेर केही बनाउँला भन्ने त्यस्तो खालको केही कल्पना योजना?
अलिअलि चाहिँ छ। के अरे अब मान्छेले धेरै सपना बुन्न पनि हुँदैन होइन, तर मेरो यो गीत सङ्गीतमा भएन भने चाहिँ म मोडल बन्ने भन्ने पनि छ मेरो होइन।
ओहो हजुर।
अनि म सानैदेखि डान्स गर्न पनि मन पर्थ्यो क्या, अनि त्यसपछि अनि त्यो पनि भएन भने चाहिँ पढ्ने अनि विदेश जाने भन्ने छ।
आम्मामामा, कुन ठाउँ जाने विदेश?
जहाँ चाहिँ हुन्छ त्यहीँ जाने। अहिले त धेरै जसो जापानिज भाषा त्यस्तो अब कोरियन भाषा हुन्छ नि त, अब हामी पनि त्यस्तै ट्राई गर्ने भनेको मेरो चाहिँ विचार।
ए जापानिज भाषा। क्यानाडा पनि खुलिरहेको छ नि अहिले त,
हजुर,
युरोपै अहिले ताक्ने त होइन।
अब के हुन्छ त्यतिखेरको सोच, त्यतिखेर अब मिल्छ कि मिल्दैन थाहा हुन्छ त्यतिखेरै।
हवस् हुन्छ, नेपालमा पनि सम्भावना धेरै छन् सन्तोषीजी, पढेर राम्रो पढाइलाई चाहिँ नबिगार्नु होला। तपाईँ सानै हुनुहुन्छ, 15 वर्षको उमेर भनेको धेरै सानो उमेर हो होइन? र एउटा इच्छा चाहना एउटा कुरो हो भनेदेखि लक्ष्य अर्को कुरो हो। र जहिले पनि पढाइलाई चाहिँ कमजोर नसोच्नु होला, पढाइलाई निरन्तरता दिनु होला। र पढाइ संसारमा सबैभन्दा एकदमै पावरफुल कुरा हो होइन? त्यही कारणले गर्दाखेरि पढाइलाई पनि साथमा लिएर जानु होला र आफ्ना इच्छा आकाङ्क्षाहरूलाई पनि साथसाथै समेट्नु होला। अन्तिममा छौँ, एउटा गीत गाउँ, सुपर डुपर आउटस्ट्यान्डिङ खालको एउटा बबाल धमाकादार आवाजमा गीत सुन्छौँ, त्यसपछि बिदा हुन्छौँ है त।
हस्। हे गाउँघर घुम्ने रहर भाग्यो त, मेरो धादिङ के कस्तो लाग्यो त, आज मलाई बाडुल्कीले कुक्क बनायो। तिमीले मलाई सम्झियौ मैले तिमीलाई सम्झिए, यति भाषी मायालुले ढुक्क बनायो। रहर भाग्यो त हाम्रो धादिङ के कस्तो लाग्यो त, आज मलाई बाडुल्कीले कुक्क बनायो। तिमीले मलाई सम्झियौ मैले तिमीलाई सम्झिए, यति भाषी मायालुले ढुक्क बनायो।
वाउ, तपाईँको धादिङ कस्तो लाग्यो के लाग्यो भनेर दोहोरीमा दोहोरी गाउनु मन लागेको थियो, तर अघि नै मैले भनिसकेँ कार्यक्रमको अन्तिममा छौँ, तपाईँले गीत गाएपछि सुरु अन्त्य गर्छौँ भनेर भनिदिइहालेँ, त्यहाँ बिग्रियो काम, नत्र त तपाईँसँग मैले दोहोरी गाउनु मन लागेको थियो।
हस्, अब अर्को ताली पनि गाउँला नि मिल्यो भने।
अर्को चोटि आउँला होइन त?
हजुर।
ल हुन्छ सन्तोषीजी, मिठो गफ गरिदिनु भयो, तपाईँको यो गफैमा म मदहोस भएँ, फिदा भएँ होइन। ल धन्यवाद, समय अनि संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।